तिम्रै नाम हे कृष्ण गाउँदै यो जोडी, बिर्ताउन पाउँ हे कृष्ण बिन्ती दुई हात जोडी। तिम्रै नाम हे कृष्ण गाउँदै यो जोडी, बिर्ताउन पाउँ हे कृष्ण बिन्ती दुई हात जोडी। तिम्रै नाम कृष्ण बिन्ती दुई हात जोडी, बिर्ताउन पाउँ हे कृष्ण बिन्ती दुई हात जोडी। जति दुःख परे नि राधा रमण, रात दिन हे कृष्ण तिम्रै होस् भजना। जति दुःख परे नि राधा रमण, रात दिन हे कृष्ण तिम्रै होस् भजना। जति दुःख परे नि राधा रमण, रात दिन हे कृष्ण तिम्रै होस् भजना। जति दुःख परे नि राधा रमण, रात दिन हे कृष्ण तिम्रै होस् भजना।
एउटा पर्वत 10,000 योजन ठुलो त्रिकुट नाम गरिएको पर्वतमा विभिन्न प्रकारका प्राणीहरू वास गर्दथे। त्यही जंगलमा एउटा हाथीको परिवार वास गर्दथ्यो। गर्मीको बेला, वैशाख जेठको बेलामा तीर्थ लाग्यो हाथीलाई, आफ्नो परिवार लिएर सरोवरमा जलपान गर्नको लागि त्यो हाथी गयो। जलपान गरेर एकै क्रममा हाथीलाई स्नान गर्न पनि मन लाग्यो। सरोवरभित्र प्रवेश गर्यो, स्नान गर्न लाग्यो आफ्नो परिवारको साथमा। परिवार त बाहिर निस्क्यो, त्यो हाथी बाहिर निस्किएन। त्यही बखतमा त्यही सरोवरभित्र गोही बस्दो रहेछ। त्यो गोहीले हाथीको पाउ पक्रियो। जब हाथीको पाउ पक्रियो, हाथीले पुकार गर्यो, त्राहिमाम त्राहिमाम त्राहिमाम। आफ्ना सारा बन्धु बान्धवलाई बोलायो, रक्षा गर रक्षा गर। सबै पुरा परिवारले प्रयास गर्यो रक्षा गर्ने, तर रक्षा गर्न सकेनन्। परिवारले जब देख्यो कि अब आफ्नो श्रीमानको, आफ्नो पिताको, आफ्नो परिवारको सदस्यको हामीले रक्षा गर्न सकिँदैन, अब के गर्ने त, अब यसलाई छोडिदिनु, यो त जाँदैछ, यसको त मृत्यु निश्चित रूप छ, यसको साथमा हाम्रो पनि मृत्यु हुनेछ। याद राख्नु, संसारको रीति यस्तै छ, स्वार्थ लागि करै सब प्रीति। जबसम्म हाम्रो शरीर चल्छ तबसम्म संसारीले हाम्रो साथ दिन्छ। जुन दिन संसारीले हेर्दछ कि अब यसको शरीर काम लाग्दो भएन, यसबाट हाम्रो स्वार्थ पुरा हुन सक्दैन, त्यस दिन संसारले छोडिदिने गर्छ। यो संसारको स्वार्थ, संसारको रीति। आज हाथीलाई हाथीको परिवारले छोडिदियो, अब के गर्ने त? गोहीले पाउ पक्रिसक्यो, कालले पाउ पक्रिसक्यो। यही बखतमा नै पूर्व जन्ममा यो हाथीले केही पुण्य कर्म गरेको रहेछ। पूर्व जन्मको पुण्यको प्रतापले आज हाथीलाई भगवानको याद आयो। सुखदेव भगवानले भन्नुहुन्छ, ओम नमो भगवते तस्मै यते तत्। हे जगतका नियन्ता, म हजुरको शरणमा छु, मेरो रक्षा गर्नु। त्राहिमाम त्राहिमाम वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
हरे वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरे वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय।
वैकुण्ठमा जानुभएको थियो। भगवान नारायणले आफ्नो गलमा लागेको माला उतारेर दुर्वासा ऋषिलाई धारण गराइदिनु भयो त्यो प्रसादी माला। दुर्वासा ऋषि मार्गबाट जाँदै हुनुहुन्थ्यो कि ऐरावत हाथीमा इन्द्र सवार भएर आएका, यो प्रसादी माला इन्द्रलाई दिन्छु भनेर इन्द्रको गलमा धारण गराइदिनु भयो। इन्द्र राजाले माला उतारेर त्यो हाथीको गलामा धारण गराइदियो। हाथीले त्यो माला उतारेर आफ्नो चरणमा आफ्नो पाउमुनि खसालिदियो। जसै पाउमुनि त्यो माला राखेको त्यो दुर्वासा ऋषिले देख्नुभयो भगवानको प्रसादीको अपमान गरे यिनले। भगवानको प्रसादीको अपमान नगर्नु है। गुरुजनहरूले दिएको फल पुष्प आदिलाई फाल्नु हुँदैन, ग्रहण गर्नु। फाल्नु पर्यो भने पनि कुनै वृक्षमा लगेर अथवा कुनै नदीमा लगेर प्रवाहित गरिदिने, माझो बाटामा नफाल्ने कहिल्यै पनि प्रसादीलाई। श्राप दिनुभयो, तिमी सम्पत्तिको मदमा उन्मत्त भएका छौ, अभिमान जाग्यो तिमीलाई, त्यसबाट भगवानको प्रसादीको निरादर गर्यौ। जाऊ, म तिमीलाई श्राप दिन्छु, तिमी श्रीविहीन भौ, तिम्रो सारा सम्पत्ति समुद्रमा गएर बसौस्, सारा सम्पत्तिबाट हीन हुने तिमी, सम्पत्ति जति सारा समुद्रमा गइदिने, सारा सम्पत्ति जति इन्द्रको समुद्रमा गइदियो। श्रीहीन भए आज इन्द्र राजा। इन्द्र ऋषिको पाउमा परे। ऋषिले भने अब त म केही गर्न सक्दिनँ। भगवानको शरणमा गए। भगवानले भन्नुभयो अब हामीले पनि केही गर्न सक्दैनौँ, यसको त एउटै नै उपाय छ। के उपाय प्रभु? समुद्र मन्थन गर्ने। बलि राजाको पासमा जाऊ, बलि राजासँग सन्धि गर, सन्धि गरेर सुर असुर दुवै पक्षले समुद्र मन्थन गर्ने र मन्थन गर्दाखेरि त्यो समुद्रबाट सारा सम्पत्ति निक्लनेछ, सबैले मिलिजुली लिने। यसै गरी भगवानले आज्ञा गर्नुभयो। इन्द्र गए बलि राजाको यहाँ। बलि राजालाई बिन्ती टक्रायो। बलि राजालाई भने प्रभु हामी दुवै पक्ष मिलेर आज समुद्र मन्थन गर्ने र समुद्रबाट निक्लिएको पदार्थहरू सबैले बराबर बाँट्ने, समुद्रबाट अमृत पनि निस्कने, त्यो अमृत पनि सबैले बराबर बाँट्ने। अमृतको लोभले बलि राजा तयार भए, असुरहरू पनि तयार भए। अब मन्थन कसरी गर्ने? मन्थनको लागि त नेति चाहियो, मदानी चाहियो। त मदानी कसलाई बनाउने त? मन्दराचल पर्वतलाई गएर बिन्ती टक्राइयो, मन्दराचललाई ल्याएर विराजमान गरियो। नेति कसलाई बनाउने त? वासुकी नागलाई प्रार्थना गरियो, प्रभु हजुरलाई पनि थोरै अमृत दिने, हिँड्नुहोस् हजुर पनि नेति बनाइयो। समुद्र मन्थन प्रारम्भ भयो कि डगमगाउन थाल्यो। अब के गर्ने, आधार भएन। भगवान नारायणलाई प्रार्थना गरे। भगवान नारायणले कच्छप रूप धारण गरेर आज त्यो मन्दराचल पर्वतको आधार बन्न पुग्नुभयो। बोलो कच्छप अवतार भगवानको शरणमा गए। कैलासैमा नारायण शिव,
नारायण शिवजीको माला त नागैको लाल मोहनी, है माला त नागैको लाल मोहनी। समुद्र मन्थन नारायण गर्दामा फेरि, समुद्र मन्थन नारायण गर्दामा फेरि, नेति त नागैको लाल मोहनी, हरि नेति त नागैको लाल मोहनी।
भए। त्यो 14वटा रत्न कुन कुन रहेछन् त? कामधेनु, सबैभन्दा पहिला कामधेनु प्रकट भइन्। कामधेनु सप्त ऋषिहरूलाई प्रदान गरियो। उच्चैश्रवा नामको घोडा निस्क्यो, त्यो पनि राजाले लए। ऐरावत नाम गरिएको हाथी निस्क्यो, इन्द्रले लए। कौस्तुभ मणि निस्क्यो, भगवान नारायणलाई प्रदान गरियो। पारिजात निस्क्यो, पारिजात इन्द्र देवताले लए। त्यसपछि अप्सराहरू निस्के, अप्सराहरू पनि इन्द्र देवताले लए। अनि रमा देवी लक्ष्मीजीको प्राकट्य भयो। जसै लक्ष्मीजीको प्राकट्य भयो, लक्ष्मी कसले लिने?
मोहनी पटुकी त गएको लाल मोहनी।
लक्ष्मीलाई देखेर त चाड मचाड भयो। अब के गर्ने त? लक्ष्मी महारानीले भन्नुहुन्छ, सबै देवी देवताहरू सुर असुरहरू मिलेर सल्लाह गर, कसले मलाई लैजाने, निर्णय हुन सकेको छैन। आज लक्ष्मी महारानीले उपाय बतलाइन्, पंक्तिबद्ध भएर बस्ने, एक पंक्तिमा असुरहरू बस्ने र एक पंक्तिमा सुरहरू बस्ने, देवताहरू बस्ने। अनि लक्ष्मीले मेरो गलमा जयमाला डालिदिनुहुन्थ्यो भन्ने आश गरेका, तर कसैको गलमा जयमाला पुगेन। अन्तिममा कोही बसेको रहेछ, अन्तिममा मुखै नदेखिने अरे। मुख पछाडि मलाई हेर्दै हेर्दै नै को हो, हेर्दाखेरि त साक्षात् नारायण हुनुहुँदो रहेछ। अब लक्ष्मीले त आफ्नो जयमाल नारायणको गलमा नै डाल्ने। लक्ष्मी माताले जयमाल लैजानु भयो र नारायणको गलमा डालिदिनु भयो। लक्ष्मी नारायण भगवानको काटेकै बेलामा राहुले पनि अमृत खाइदियो। सुदर्शन चक्रलाई आज्ञा गर्नुहुन्छ, सुदर्शन चक्र गएर आज राहु दैत्यको शिरछेदन गर्नुभयो। र राहुको शिरछेदन गर्दाखेरि राहु र दैत्य दुई भागमा विभाजित भयो र सूर्य चन्द्रमालाई अब वर्षभरि ग्रहण गर्ने। बोलो भक्त वत्सल भगवानको करलाई लिएर शुक्राचार्य दैत्य कहाँ गए? शुक्राचार्य दैत्य कहाँ जाँदाखेरि दैत्यराज शुक्राचार्यले अमृत सञ्जीवनी विद्या उहाँ दिन्छ। अमृत सञ्जीवनी विद्याको माध्यमले सबैलाई जिलाइदिनु भयो, बलि राजालाई पनि जिलाइदिनु भयो। अब के गर्ने? शुक्राचार्यले बलि राजालाई भन्नुहुन्छ, अब यज्ञ लगाउने, यज्ञ लगाएर हामीले शक्ति प्राप्त गर्ने। शुक्राचार्यजीले यज्ञ लगाउनु भयो। यज्ञ लगाएपछि यज्ञ कुण्डबाट एउटा स्वर्ण रथ निस्क्यो, सुनको रथ। त्यसमा विविध आयुधहरू, ती आयुधहरू लिएर त्यही रथमा बसेर बलि राजा स्वर्गमा चढाइ गरे। स्वर्गमा जब चढाइ गरेका थिए कि सारा इन्द्रादिक देवी देवताहरूलाई त्यहाँबाट भगाइदिए। सब रुँदा रुँदै जङ्गलतिर पसे सारा देवी देवताहरू। अब बलि राजाले आफ्ना गुरु शुक्राचार्यलाई प्रश्न राख्दछन्, हे प्रभु, यस्तो उपाय मलाई बताउनुहोस् कि देवी देवताहरूले ममाथि विजय कहिले पनि प्राप्त गर्न नसकुन्। त्यसको उपाय त एउटै नै छ, अश्वमेध यज्ञ लगाउनु र प्रतिदिन साधु सन्त ब्राह्मण गुरुजनहरूको सेवा गर्नु। सबैले जय जय भनेर आशीर्वाद दिएर जानेछन्। त्यो आशीर्वाद तिमीलाई लाग्नेछ, आशीर्वादको कवच बन्नेछ र देवी देवतादेखि स्वयं नारायणले पनि त्यो कवचलाई तोड्न सक्दैनन्। ल हेर्नुहोस्, यज्ञ लगाए, अश्वमेध यज्ञ गरे। उतापट्टि अदिति माता रोइरहेकी छन्। कश्यप ऋषिले सोध्नुभयो, हे देवी, के पिर पर्यो हजुरलाई? अदिति हो, मेरा सन्तानहरू इन्द्रादिक देवी देवताहरू आज कष्टमा परेका छन्। हजुरले मलाई एउटा यस्तो सन्तान दिनु पर्यो जसले त्यो असुरहरूबाट पुनः राज्य प्राप्त गराएर आफ्नो दाजु इन्द्रलाई राज्य दिन सकोस्, त्यस्तो बलशाली एउटा सन्तान मलाई चाहियो भनेर जब बिन्ती टक्राउनु भएको थियो, कश्यप ऋषिले भन्नुभयो, देवी, तिमीलाई मैले एउटा व्रत बताउँछु, त्यो व्रतको पालन गर अनि भगवान नारायण स्वयं नै तिम्रो पुत्र बनेर आउनुहुनेछ। फाल्गुनको शुक्ल पक्षको प्रतिपदाबाट लिएर द्वादशी पर्यन्त यो व्रत राख्नु, भगवान नारायणको चिन्तन गर्नु, केवल दुधको पान गरेर दुध पिएर मात्र यो व्रत गर्ने हो। त्यसो भए यसलाई पयोव्रत भनिएको छ। पयोव्रत नाम गरिएको व्रत बताइदिनु भयो। पयोव्रतलाई धारण गरिन्। अदिति माताले पयोव्रतलाई धारण गरेको हुनाले भगवान नारायण स्वयं आज अदिति माताको गर्भबाट प्रकट हुन लाग्नु भएको शुभ पुण्यतिथि, शुभ मुहूर्त, शुभ दिन। श्रोणायाम श्रवणद्वादश्याम मुहूर्ते अभिजित प्रभोः सर्वे नक्षत्र ताराद्यश्चतुस्तज्जन्म लक्षणम्। द्वादशी तिथि अभिजित मुहूर्त, भगवान नारायण आज अदिति माताको गर्भबाट वामन भगवान बनेर प्रकट हुन लागेको। बोलो वामन भगवानको। वामन बनेर जन्म लिनुभयो। तस्योपनीयमानस सावित्रीं सविता प्रभो बृहस्पति ब्रह्मसूत्रं मेखलां कस्य भूतदाद। आज भगवान जन्म लिनको साथमा नै संस्कार गरियो र आज यज्ञोपवीत संस्कार आदि गराइयो। ददौ कृष्णाजिनं भूमृदण्डं सोमो वनस्पति कोपिनाच्छादनं माता शोजत्रं जगतपदे। भिक्षा माग्नको लागि जब जानुभयो, भिक्षा लिएर आउनुभयो र गुरुजीलाई भिक्षा टक्राउन खोजेको बेलामा देवगुरु बृहस्पतिले भन्नुहुन्छ, प्रभु भिक्षामा मलाई यो संसारको सामग्री चाहिएन, मलाई त बलि राजाको सर्वस्व चाहियो। जाऊ, बलि राजाले यज्ञ लगाइरहेका छन् नर्मदाको तटमा, भृगुकच्छ नाम गरिएको स्थानमा, त्यहाँ गएर बलि राजासँग आज सारा त्रैलोक्यको साम्राज्य मागेर आऊ र मलाई मेरो झोलीमा डालिदेऊ भनेर आज वामन भगवानलाई देवगुरु बृहस्पतिले आज्ञा गर्नुहुन्छ। कस्तो सौभाग्य अदिति माताको कि अदिति माताको घरमा भगवान वामन भनेको सानो सानो बनेर आउनु भएको।
कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। हे कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। हे कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। कमरैमा हे कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। हे कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। हरे शिरमा मयूर मुकुट सुहाउने। हरे शिरमा मयूर मुकुट सुहाउने। बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। शिरमा मयूर मुकुट सुहाउने। कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने। कमरैमा बाँसुरी शिरमा मयूर मुकुट सुहाउने।
तीन पग पृथ्वीमा हजुरलाई के पो हुन्छ र नि? हजुरको पाउले तीन पग भूमि मैले हजुरलाई दान दिँदाखेरि त हजुर आफ्नै तीन पग भूमिमा बस्न पनि सक्नुहुन्न। यति भूमि दान गरेर के गर्ने? मेरो त कुलै कलङ्क हुन्छ नि, कलङ्कित हुन्छ नि प्रभु। मेरो इतिहास जब लेखिन्छ त इतिहासमा यो वर्णन गरिन्छ कि राजा बलि राजाको दरबारमा कोही ब्राह्मण आए अनि बलि राजाले केवल तीन पग पृथ्वी दान गरे। प्रभु अरू केही माग्नुहोस्।
हो प्रभु।
आज वामन भगवानले भन्नुभयो, राजन म यतिमा नै प्रसन्न छु, मैले जे मागेको त्यही देऊ। बलि राजा दिन तयार भए। वामन भगवानले भन्नुहुन्छ, प्रभु संकल्प लिने पहिला, बिना संकल्पको ब्राह्मणले नलिने। संकल्प लिनको लागि तयार हुनुभयो। शुक्राचार्यजीले रोक्नुभयो, हे राजन, एष वैरोचने साक्षात् भगवान विष्णुरव्यय कस्य वादति तेरजातो देवानां कार्य साधक। हे राजन, तिमीले जसलाई वामन ठानेका छौ यो वामन होइन, यो त 53 भन्न पुग्नु छ। यो त जगतको नियन्ता नारायण हो, वामन भनेर आएका हुन्। बलि राजाले भन्ने, प्रभु यदि नारायण नै मेरो घरमा भिखारी भएर आएका हुन् भने त मेरो इतिहास उज्जवल हुनेछ कि बलि राजाको दरबारमा जगतका नियन्ता नारायण स्वयं भिखारी भएर गएका। यदि शत्रु हो भने युद्धमा मैले परास्त गरिदिनेछु, तर मैले संकल्प दिइसकेँ, मैले वचन दिइसकेँ। ब्राह्मणले वैष्णवले वचन दिइसकेपछि त्यो वचन पालन पुरा गर्नुपर्ने। अब मैले वचनको पालना गरिनँ भने म नरकमा जाने, म वैष्णव हुँ, कसरी म आफ्नो वचनबाट विपरीत हुने? शुक्राचार्यले धेरै सम्झाउनु भयो, मानेनन्। संकल्प लिनको लागि जल पात्रमा जलको पात्र हातमा लिएर संकल्प दिन लागेको बेलामा शुक्राचार्यजी जलमा गएर त्यो जलपात्रमा गएर बसिदिनु भयो। जल आउँदैन। बलि राजा चकित भयो कि जल किन आउँदैन। वामन भगवानले भन्नुभयो, खै ल्याउनुहोस् पात्र, मैले हेर्छु। कुसाको टुक्रा लिनु भएर अगाडिबाट त्यो छिद्रमा कुसाको टुक्रा प्रवेश गराइदिनु भयो। त्यो पुरानो पात्र रहेछ, त्यसो भएर यसोबाट जल निस्किएको छैन भनेर कुसाको टुक्रा दिने बित्तिकै यहाँभित्र शुक्राचार्यजी बस्नु भएको थियो। अब त्यो कुसाको टुक्रा गएर सिधा शुक्राचार्यको आँखामा लाग्यो। अब आँखा गोविन्दाय नमो नमः, एउटा आँखो गोविन्दाय नमो नमः भयो। शुक्राचार्यजी हराउनु भयो त्यहाँबाट। संकल्प लिएर 3 पग भूमि दान गरे। शुक्राचार्यले एउटा नीति बताउनु भयो है, धन सबैलाई प्यारो छ, धनको प्रयोग कहाँ गर्ने, कसरी गर्ने, यो नीति सिकाउनु भएको छ। धनको 5 गति हुन्छ। 5 गतिलाई बुझ्नु है धन कमाउने मान्छेले। धनको 5 भाग गरेर राख्नुपर्छ। कुन कुन भाग? धर्माय, हजुरको पास जति धन छ त्यसको 5 भाग लाउनुहोस्, हजुरले लेखेर राख्नुहोस्। एक भाग मैले धर्ममा लगाउने छु जीवनभर। यशसे, एक भाग मैले आफ्नो यश प्रतिष्ठाको लागि, आफ्नो कुलको यश प्रतिष्ठाको लागि लगाउने छु। अर्थाय, एक भाग मैले अर्थ कमाउनुको लागि, किनकि अर्थबाट नै त अर्थ कमिन्छ नि है, अर्थले नै अर्थलाई ल्याउँछ। चौथो भाग, एक भागहरू लगाउनु कामाय, जति पनि आफ्ना इच्छाहरू छन् ती इच्छाहरूको पूर्तिको लागि। र पञ्चम भाग स्वजनाय छ, पाँचवा भाग राख्नु आफ्ना स्वजनहरूमा कहीँ विपत्ति पर्यो भने उनीहरूको मद्दतको लागि पनि धनको एक भाग राख्नु। 5 भाग, जहिले पनि धनमानी व्यक्तिले 5 भागलाई धनमा राख्नुपर्छ, धनलाई 5 भागमा राख्नुपर्छ। यशको लागि, धर्मको लागि, कामनाको लागि, अर्थको लागि र आफ्ना स्वजन बन्धु बान्धवहरूमा कहीँ कष्ट पर्यो आइपुग्यो भने त्यहाँ खर्च गर्नको लागि 5 भाग लगाउनु भनेर शुक्राचार्यजीले शुक्र नीतिमा सम्झाउनु भएको थियो बलि राजालाई। यो नीति हामीले पनि पालन गर्नुपर्छ। आज बलि राजाले संकल्प दिनुभयो 3 पग पृथ्वीको। भगवान नारायणले जब संकल्प लिनुभयो, संकल्प लिइसकेपछि अब वामन भगवानले आफ्नो चरण बढाउनुहुन्छ। एक चरण भूर्भुव स्व महजन तप सत्यलोक, सातै लोक माथिका 7 लोक नापिदिनु भयो। अर्को चरणले अतल वितल सुतल तलातल रसातल पाताल आदि तलका सातै लोक लेखिदिनु भयो। राजन खै त तेस्रो पग कहाँ राख्ने त, तेस्रो पग कहाँ राख्ने बताइदेऊ त। बलि राजा नतमस्तक भयो, प्रभु भुल भयो, मैले बुझिनँ, म अहंकारले गर्दा अभिमानले गर्दाखेरि मैले यस्तो वचन बोलेँ कि म राजा, मैले सबै चिज दिने। त्यसबाट जीवनमा कहिले अभिमान नगर्नु है। जसले अभिमान गर्छ त्यो एक दिन दुःख पाउँछ। अभिमान गर्न हुँदैन। राजाले अभिमान गरे कि म राजा हुँ, मैले सबै काम गर्न सक्छु, सब दिन सक्छु। घरमा आमाहरू बडा बुद्धिजीवी हुनुहुन्छ हैन, चतुर्गुणा बुद्धि भनेको छ शास्त्रमा। आमाहरूको 4 गुणा विवेक बढी हुन्छ। विन्ध्यावली, बलि राजाकी पत्नी विन्ध्यावली बगलमा, विन्ध्यावलीले हात जोडेर भगवानलाई प्रार्थना गरिन्, प्रभु मेरो पतिको शिरमा अभिमान आएर बसिदियो, त्यसो भएर मेरो पतिले यस्तो भनेको कि मैले सर्वस्व प्रदान गर्ने। प्रभु नारायण प्रसन्न हुनुभयो र तेस्रो चरण बलि राजाको शिरमा राखिदिनु भयो। बोलो भक्तवत्सल भगवान। विन्ध्यावली रानी विवस्वान सूर्यका छोरा भएर जन्मे, विवस्वानका छोरा भएर जन्मेका यिनका श्राद्ध देव भनेर जन्मे। यिनका कुनै सन्तान नभएको अभावमा वशिष्ठ ऋषिलाई यज्ञ गर्न लगाइयो। पुत्रेष्टि यज्ञको कामनाले यज्ञ लगाएको खण्डमा आज ऋषिहरूलाई राजाले आज्ञा गर्नुहुन्छ कि पुत्र कामनाले मैले यज्ञ गर्न खोजेको, पुत्र प्राप्तिको निमित्त मन्त्र जाप गर्नुहोस्। राजा कहीँ गएको बेलामा रानीले वशिष्ठ ऋषिलाई बिन्ती टक्राइन्, प्रभु मलाई त छोरी चाहिएको छ, छोरा चाहिएको छैन, त्यस्तो मन्त्र पढिदिनु प्रभु कि छोरी नै आउने घरमा। ल हेर्नुहोस् त, भागवतमा सबैले छोरी मागेका, अब ठुल्ठुला ऋषिमुनिहरूले राजाहरूले छोरी माग्ने, हामीले छोरा छोरा भएन भनेर रुने। ल हेर्नु त, भनेको त जाग्नु भएको रहेछ है। वृन्दावन बिहारी लालको आज वशिष्ठ ऋषिले यज्ञ लगाउनु भयो। यज्ञ गर्दाखेरि त्यो यज्ञ मण्डपबाट जुन चरु प्रकट भयो, त्यो चरु रानीलाई दिएको खण्डमा अब रानीको गर्भ ठहरो, बालकको जन्म भयो। बालक नभएर बालिकाको जन्म भयो, छोरीको जन्म भयो। राजा रुन लागे, प्रभु मैले त छोरो पाउनको लागि यज्ञ गराएको, छोरी आइन्, हजुरले कृपा गरेर पुनः छोरो बनाइदिनु पर्यो। फेरि भगवानलाई प्रार्थना गरेर छोरो बनाइदिए। अब त्यही छोरो सुद्युम्न नाम गरेको छोरो कुनै बखतमा इलाव्रत खण्डमा जहाँ भगवान महादेव माता गौरीको साथमा विराजमान हुनुहुन्छ, त्यो खण्डमा भगवानले विधान बनाइदिनु भएको माता पार्वतीको लागि, इलाव्रत खण्डमा कोही पनि पुरुष जाओस्, त्यो खण्डमा जाने बित्तिकै, त्यो स्थानमा जाने बित्तिकै पुरुष स्त्री भइदिने, त्यस्तो वरदान दिनुभएको त्यो स्थानलाई। आज सुद्युम्न राजा आफ्नो परिकरको साथमा त्यो खण्डमा जाँदाखेरि राजा त स्त्री पो भए त आफ्ना परिकरको साथमा रुन लागे, गुरुको पासमा आए, गुरुलाई बिन्ती टक्राए, प्रभु फेरि स्त्री बनेमा मलाई पुरुष बनाइदिनुहोस्। भगवान महादेवलाई प्रार्थना गर्दा भगवान महादेवले भन्नुभयो, विधिको विधानलाई टार्न सकिँदैन, हजुरले बिन्ती टक्राउनु भयो, मैले एउटा छुट दिन्छु, 6 महिना स्त्री बन्ने, 6 महिना पुरुष बन्ने। अब 6 महिना पुरुष राजा भएर बस्ने, 6 महिना राजा जो नदेखिने, कहाँ गयो भन्दाखेरि त कता गयो कता गयो, प्रजाले हेला गर्न थाले। अब सुद्युम्नले विचार गरे, अब यहाँ बसेर काम छैन, जंगलमा जाने, भजन गर्ने, भगवानकै धाममा जाने। तदनन्तर पुनः श्राद्धदेवका 10 भाइ छोरा भए, इक्ष्वाकु नृग शर्याति दिष्ट धृष्ट करुषका नरशन्त्रम च पृषद्रम च नभगम च कविन्दुभुः, 10वटा भाइ छोरा भए। त्यसमध्येमा यी 10 भाइ छोराको वंशको वर्णन, शर्याति राजाको वंशको वर्णन गर्दै कथा भन्नुहुन्छ सुखदेवजी महाराजले। शर्याति राजाकी छोरी थिइन् सुकन्या। कुनै बेलामा आफ्नो पिताको साथमा सुकन्या जंगलमा भ्रमण गर्न गएको बेलामा जंगलमा एउटा धमिरो लागेको देखिन्। त्यो धमिरोमा केही चम्किएको रहेछ है। गएर त्यहाँ कुसाको टुक्रा लिएर त्यो चम्किएको प्वालमा त्यो कुसाको टुक्रा दिँदाखेरि त्यहाँबाट रगतको धार बग्यो। ओहो, यहाँ त कोही प्राणी पो रहेछ त, को रहेछ त भनेर पछि हेर्दाखेरि त च्यवन ऋषि पो त्यहाँ भजन गर्नुभएको, हजारौं वर्षदेखिबाट तप गरेको हुनाले शरीरमा धमिरो लाएर त्यो शरीर नै चाहिँ नि धमिरोले खाइदिएको, त्यस्तो भएको थाहा पाएनन्। यता ऋषिका आँखा फुट्ने बित्तिकै सबैको मलमूत्र बन्द भयो। शर्याति राजा दौडेर आउनुभयो, क्षमा माग्नुभयो। अब के गर्ने त, मेरी छोरीले अपराध गरेको, त्यसो भएर यो अपराधको दण्ड पनि छोरीले नै भोग्ने, के गर्ने त, मैले आफ्नो छोरीलाई हजुरलाई अर्पण गरेँ, हजुरसँग विवाह गराइदिने, अब बुढेसकालमा हजुरको यसैले नै सेवा गर्ने। छोरीको विवाह, शर्यातिको विवाह च्यवन ऋषिको साथमा गराइयो। कालान्तरमा अश्विनी कुमारहरू, देवताहरूका डाक्टर, स्वर्गका देवी देवताहरूका वैद्य अश्विनी कुमारहरू आए। उनीहरूले भने, प्रभु हामीलाई यज्ञ भाग मिलेको छैन, सोमरसका अधिकारी इन्द्रले बनाएनन्, हामी थियौँ औषधिहरू छन्, औषधि हामीले हजुरलाई खुवाइदिने, हजुरका नेत्र ज्योति पुनः आउनेछन् र हजुरमा नवचेतना जाग्नेछ, हजुरले यति काम गरिदिनु न, हामीलाई यज्ञ भाग दिनुहोस्, सोमरसको अधिकारी बनाइदिनुहोस्। हुन्छ भन्ने शर्त मन्जुर भयो। औषधि निर्माण गरेर एउटा पोखरीमा औषधि निर्माण गरे र त्यही पोखरीमा ऋषिलाई स्नान गर्न भने। त्यो पोखरीमा स्नान गरेर ऋषि बाहिर आउँदाखेरि त भर्खरैको 16 वर्षको युवा अनि नेत्र ज्योति पुनः पुनः प्राप्त भयो। बोलो भक्तवत्सल भगवानको
जय जय हो।
सुकन्या प्रसन्न भइन्। यसै गरी सुकन्या र च्यवन ऋषिको दिनचर्या मंगलमय व्यतीत हुन लाग्यो। यही च्यवन ऋषिको कालबाट नै च्यवनप्राश प्रारम्भ भयो। च्यवनप्राश खाने गरिएको छ नि, रामदेवको च्यवनप्राश। पहिले पो ऋषिमुनिहरूले हातले बनाउँथे र नि। आवाका राजा अम्बरीश भए। एकपटक राजा अम्बरीशले एकादशी व्रत लिनुभएको उद्यापन गर्नको लागि यमुना किनारमा जानुभयो वृन्दावनमा। उद्यापन गर्ने दिन ब्राह्मणलाई साधु सन्तलाई भोजन गराउने, कसलाई बोलाउने त निमन्त्रण? दुर्वासा ऋषि आउनुभयो। दुर्वासा ऋषिले भन्नुभयो, प्रभु म स्नान गरेर आउँछु अनि त्यसपछि मात्रै मैले हजुरको निम्ता स्वीकार गर्ने। हुन्छ प्रभु। स्नान गर्न जानुभयो।
एकादशीको व्रत गर्नाले द्वादशी लाउने बित्तिकै पारण गर्नुपर्छ। द्वादशीबाट त्रयोदशी तिथि लायो भने त्यो एकादशीको फल प्राप्त हुँदैन। तिथि जान लाग्यो, अब के गर्ने? ब्राह्मणहरूसँग सोद्धाखेरि ऋषिलाई नखुवाइकन खानु हुँदैन, के गर्ने त? उपाय बताइदिनु भयो, आचमन गर्नु। जल आचमन गर्नाले व्रत पनि पूर्ण हुन्छ, तिथिमा नै पूर्ण भयो, व्रतको उद्यापन भयो र ऋषिको अपमान पनि भएन भनेर ब्राह्मणहरूले आदेश गर्नुभयो। आचमन गरेर व्रत भङ्ग गर्नुभयो, उद्यापन गर्नुभयो। त्यही बखतमा नै दुर्वासा ऋषि आउनुभयो, क्रोधित हुनुभयो, मलाई भोजन नगराइकन पहिला मलाई निम्तो दिने अनि मलाई प्रसाद ग्रहण नगराइकन तैँले व्रत भङ्ग गरिस्, उद्यापन गरिस्, अब म तँलाई छाड्दिनँ भनेर दुर्वासा ऋषिले कृत्या उत्पन्न गर्नुभयो र अम्बरीशको पछाडि छोड्नुभयो। कृत्या अम्बरीशको पछाडि पछाडि मार्न भनेर। त्यसै बखतमा अम्बरीशको रक्षाको लागि भगवान नारायणले सुदर्शन चक्रलाई नियुक्त गर्नुभएको थियो। सुदर्शन चक्रले त्यो कृत्याको सर्वनाश गरिदिनु भयो। अब सुदर्शन चक्र अम्बरीश ऋषिको पछाडि लाग्ने, अघि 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 दुर्वासा ऋषि, पछि पछि सुदर्शन चक्र भाग्दा भाग्दै ब्रह्मलोकमा जानुभयो। हे ब्रह्मदेव, मेरो रक्षा गर्नु। अह, मैले रक्षा गर्न सक्दिनँ, तैँले भगवान नारायणको भक्तको अपराध गरेको, हामीले सक्दैनौँ बचाउन। कैलाशमा जानुभयो, महादेवलाई गुहार लगाउनु भयो, प्रभु हजुरले रक्षा गर्नु, म पनि सक्दिनँ, तैँले नारायणको भक्तको अपराध गरेको, जा नारायणको पासमा। वैकुण्ठमा नारायणको पासमा जाँदाखेरि नारायणले पनि भन्नुभयो, मैले पनि केही गर्न सक्दिनँ प्रभु, हजुरले किन केही नगर्न सक्ने? भगवानले भन्नुभयो, अहं भक्त पराधीनो यस्वतन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदयो भक्तिर्भक्त जनप्रिय। म त भक्तको अधीनमा छु, म भक्तको आज्ञाको बिना त केही पनि गर्न सक्दैन। मेरो अपराध गरे म आफ्नो अपराधलाई सहन गर्छु, तर मेरो भक्तको अपराध जसले गर्ने म त्यसलाई सहन गर्न सक्दिनँ। त्यसो भएर तैँले मेरो भक्तको अपराध गरेको, जा उसैको शरणमा जा, उसले क्षमा गरिदियो भने मात्रै तेरो कल्याण हुनेछ भनेर आज भगवानले सम्झाउनुहुन्छ। भक्तलाई दुःख निहे,
भक्तलाई दुःख नारायण किन भन्थे, भगवानको दिल दुख्यो बुझ है तैँले, भगवानको दिल दुख्यो बुझ है तैँले।
भक्तलाई दुःख दिँदाखेरि भगवानको दिल दुख्ने गर्दछ। आज भगवान नारायण यो दुर्वासा ऋषिलाई, आज दुर्वासा ऋषिले भक्त अम्बरीशलाई दुःख दिएको हुनाले भगवान नारायणको दिल दुख्यो। भगवान नारायणले आज दुर्वासा ऋषिलाई सम्झाउनुहुन्छ, मेरो भक्तको दिल नदुखाऊ। मेरो भक्तको दिल दुखाउनको मतलब हो मेरो दिल दुखाउनु, जाऊ गएर क्षमा माग। दुर्वासा ऋषि फर्केर आउनुभयो र अम्बरीश राजाको चरणमा शिर राख्नुहुन्छ। अम्बरीश राजाले उठाउनुहुन्छ, प्रभु मैले हजुरलाई वन्दन गर्ने नि, हजुरले मलाई वन्दन गर्ने त होइन। प्रभु राजन, मैले भक्तको महिमा बुझ्न सकेको थिएन, आज मैले भगवानको कृपाले भक्तको महिमा बुझेँ, मेरो अपराध क्षमा गरिदेऊ। एक वर्ष भइसकेको थियो दौडिँदा दौडिँदाखेरि, तबसम्म राजा अम्बरीशले जलपान पनि गरेका थिएनन्। यस्तो निष्ठाको त भक्तको निष्ठा। आज भगवानले अम्बरीशमाथि त कृपा गर्नुभयो, दुर्वासा ऋषिले पनि आज आशीर्वाद दिएर जानुभयो। यसै क्रममा अगाडिको प्रसङ्ग सुनाउनुहुन्छ। इक्ष्वाकु वंशमा मान्धाता आदि राजाहरू हुनुभयो, त्रिशङ्कु हुनुभयो, त्रिशङ्कुका हरिश्चन्द्र, हरिश्चन्द्रका रोहित, रोहितका हरित, हरितका बाहुक, बाहुक राजा वनमा जानुभयो। राज्य छिनेपछि बाहुक राजा जब वनमा जानुभयो मर्न भनेर, त्यही बखतमा नै बाहुकी पत्नी पनि मर्न भनेर गएको बेलामा और्व नाम गरेका ऋषिले बाहुक राजाकी पत्नीलाई फिर्त्याउनु भयो। बाहुक राजा त मरेर गए, तर रानीलाई फिर्त्याउनु भयो। जब रानीलाई फिर्त्याउनु भयो, रानीको गर्भ रहेछ। विमाताहरूले जहर दिए रानीलाई। जब बालकको जन्म भयो त बालक मरेन, जहरको पुडियाको साथमा जन्म लिएको हुनाले त्यस बालकको नाम राखियो सगर। बोलो सगर राजाको। राजाले डाहा गरेर घोडा पक्रिएर कपिल ऋषिको आश्रममा लगेर बाँधिदिए। अब राजाले घोडा खोज्न भन्दै आफ्ना 60,000 सन्तानलाई पठाएको बेलामा 60,000 सन्तान जब खोज्दा खोज्दै कपिल ऋषिको आश्रममा पुगे, त्यहाँ घोडा बाँधिएको देख्दाखेरि पक्कै पनि कपिल ऋषिले चोरेका हुन् भन्ने ठानेर आज कपिल ऋषिलाई भन्नु नभने कपिल ऋषिको अपमान गर्दाखेरि महद व्यतिक्रमहता भस्मसात अपवञ्चनाद, सन्त महापुरुषहरूको अपमान गर्नाले त्यसको जीवनमा कहिले पनि सुख शान्ति हुँदैन। आज सन्त गुरुजनको अपमान गर्नाले 60,000 सन्तान त्यही भस्म गएर त्यही भस्म भए। अब के गर्ने? केशिनीको गर्भबाट, सगरकी दोस्रो पत्नी केशिनीको गर्भबाट असमञ्जसले जन्मले। असमञ्जसका छोरा भए अंशुमान खोज्दै गए, कपिल ऋषिको आश्रममा गए। आफ्ना पूर्वजहरूको उद्धार गर्नको लागि कपिल ऋषिसँग प्रार्थना गरे, प्रभु अब के गर्ने, उपाय बतलाइदिनुहोस्। गंगाजीलाई ल्याउने, गंगा अवतरण भयो भने मात्रै 60,000 सन्तानको उद्धार हुनेछ। अंशुमानले तप गरे, गंगा आएनन्। अंशुमानका छोरा भए दिलीप, दिलीपले पनि तप गरे, आएनन्। यसै क्रममा यसै वंशमा भागीरथ भए, भागीरथले पनि तप गरे। भागीरथको तपको फलले गंगा महारानी आज स्वर्गबाट प्रकट हुन लाग्नु भएको गंगाजीले दर्शन दिनुभयो। बोलो गंगा मातालाई कसले समात्ने, मेरो वेगलाई कसले रोक्न सक्ने? अब भागीरथजीले ब्रह्माजीलाई सोध्नु, ब्रह्माजीलाई प्रार्थना गर्नुभयो, प्रभु गंगाजी त आउने, तर महादेवजीको वेगलाई कसले रोक्ने? भगवान शंकरले रोक्ने। भगवान शंकरको आराधना गर्ने, भगवान शंकरको आराधना गरियो, भगवान महादेव प्रकट हुनुहुन्छ। बोलो शिव शंकर महादेव। आउने गंगाजीको वेगलाई त हजुरले नै रोक्न सक्नुहुन्छ। भगवान शंकर तयार हुनुभयो। अब भगवान शंकरले आफ्ना जटा फिजारेर बस्नुभयो। गंगाजीलाई भागीरथले प्रार्थना गरे, गंगा मैया आउन तयार हुनुभयो र स्वर्गबाट आज गंगा मैया तीव्र वेगमा भगवान शंकरको जटामा प्रकट हुनुभयो। बोलो गंगा। हरे मुक्तिनाथबाट हामी दिन आऊ,
मुक्तिनाथबाट हामीलाई मुक्ति दिन आऊ।
हामीले पनि त कृष्ण गण्डकीलाई बोलाउनु पर्यो नि हैन? भागीरथले गंगाजी मुक्तिनाथबाट हामीलाई
मुक्ति दिन आऊ।
तिम्रै शरण पर्छु माता, राखिदेऊ शिरमा पाऊ, राखिदेऊ शिरमा पाऊ।
सलल बगेकी गण्डकी दर्शन दिन देवी, सलल बगेकी गण्डकी देवी।
सबै प्राणी पाप बढ्यो अति दुख्यो सबै हामी प्राणी, सबको मंगल गर देवी हे करुणामयी।
सलल बगेकी गण्डकी देवी, सलल बगेकी गण्डकी वैकुण्ठमा लैजाउन हे देवी, सलल बगेकी गण्डकी वैकुण्ठमा लैजाउन हे देवी।
बोलो गंगा माता को कृष्ण। जसेतु खलदवदहन कोसलेन्द्रोवताङ्ग गुरुवर्थे त्यक्त राज्यो वचरदनुवनं वनपदभ्यां प्रियाया। दशरथजी महाराजका कोही सन्तान नभएको खण्डमा वशिष्ठ ऋषिको आश्रममा जानुभयो। वशिष्ठ ऋषिलाई बिन्ती टक्राउनुभयो, प्रभु अब यो वंशलाई कसले अगाडि बढाउने, कृपा गर्नुहोस्। वशिष्ठ ऋषि प्रसन्न हुनुभयो, ल यज्ञ लगाउने है। श्रृङ्गी ऋषिलाई बोलाएर यज्ञ लगाउने र यज्ञमा अग्नि देवता चरु लिएर प्रकट हुनेछन् र पिताको गर्भबाट लक्ष्मण शत्रुघ्न प्रकट हुने। बोलो भक्तवत्सल भगवानको। यज्ञको रक्षाको निम्ति आफ्नो सन्तानलाई दिनुहोस्। दशरथजीले दिन त मन लागेको थिएन, तर विश्वामित्रले भन्नुभयो कि यज्ञकै फलले नै, यज्ञ गरेको हुँदा यज्ञकै प्रसाद स्वरूप भगवान तिम्रो घरमा आएको, अब यज्ञको रक्षाको लागि तिमीले आफ्नो सन्तान पठाउनु पर्ने। विश्वामित्रको साथमा जानुभयो, यज्ञको रक्षा गर्नुभयो। त्यही खण्डमा नै, त्यही क्रममा नै मिथिलाबाट सन्देश आयो। जनक राजाले प्रतिज्ञा गरेका थिए कि छोरी सीताको विवाह उसैको साथमा गरिदिने, जो धनुष शिवले दिएको धनुषलाई तोडिदिने, प्रत्यञ्चा चढाइदिने स्वयंवर राखेको। त्यही स्वयंवरमा भगवान राम पनि आफ्ना गुरु विश्वामित्रको साथमा जानुभयो, धनुष तोड्नुभयो र जयमाल सीताजीले रामको गलमा डाल्नुभयो। यसै प्रकारले चारै भाइको विवाह त्यहाँ विधि विधानपूर्वक सम्पन्न भयो। अयोध्यामा फिर्ता आउनुभयो। अयोध्यामा सारा खुसियाली थियो कि देवताहरूले त्यो खुसीलाई सहन गर्न सकेनन् र कैकेयीलाई अपयशको पिटारी बनाएर कैकेयीले आज दशरथसँग दुई वर मागिन्, जो दुई वर धरोहरका रूपमा दिए। रामलाई वनवास राजा भरत मागेर आज दुई वर मागेको खण्डमा दशरथजी मूर्छा हुनुभयो। वचनको पालनको लागि राम वनमा जानु पर्यो। आफ्नो पत्नी सीता र भाइ लखनलाई लिएर वनमा राम लाग्नुभयो। वनमा गएर सारा असुरहरूको संहार गरेर, ऋषिमुनिहरूको उद्धार गरेर, बानरहरूको साथ लिएर समुद्रमा पुल राखेर पुल पारी गएर रावण आदि समस्त दुष्टहरूको संहार गरेर सीता जानकीलाई आज लिएर फिर्ता हुनुहुन्छ र राम राज्यको तिलक धारण गर्नुहुन्छ। आज भगवान श्री राम राज्यको तिलक धारण गरेर रघुपति राघव राजा राम भन्नुभयो। रघुपति राघव राजा रामको। बोलो भक्तवत्सल भगवानको। सबै छोरा मध्येमा जुन जेठा छोरा हुन्, आयु श्रुतायु सत्यायु रय विजय जय आयुका जेठा छोरा, जेठा छोराका ही छ भाइ छोरा भए, यति ययाति संयाति आयति वेति कृति। ययाति राजा दौडिँदै गए, एउटा कुवा रहेछ, सुकेको कुवा। त्यो कुवामा जाँदाखेरि त कुवामा एउटा स्त्री, हात दिई स्त्रीलाई बाहिर निकाले, तिमी को हौ देवी, तिमी कसरी यो कुवामा आयौ? उसले सारा वृत्तान्त बतलाइन्। शुक्राचार्य की छोरी देवयानी, ती शुक्राचार्यकी छोरी देवयानी रहेछन्। वृषपर्वा राजाकी छोरी शर्मिष्ठाको साथ स्नान गर्नको लागि नदीमा गएको बेला, स्नान गरेर जब वस्त्र धारण गर्ने बेलामा वृषपर्वा राजाकी छोरी शर्मिष्ठाले शुक्राचार्यकी छोरी देवयानीको कपडा पहिनेको र देवयानीको कपडा शर्मिष्ठाले पहिनेको, आपसमा लड्न झगड्न थाले, तिमीले मेरो वस्त्र पहिन्यौ, तिमीले मेरो वस्त्र पहिन्यौ।
त्यस्तै साडी उनके मलाई ल्याइदिए, ल्याइदिए रहेछ। कहाँ छ? नदिएपछि छ भनेर।
लडाइँ झगडा भयो। लडाइँ झगडाकै क्रममा राजाकी छोरी वृषपर्वाकी छोरी शर्मिष्ठाले शुक्राचार्यकी छोरी देवयानीलाई कुवामा धकेल्दिन्। राजाकी छोरीले मलाई धकेलिदिएको, हजुरले बचाउनु भयो, अब मेरो साथमा विवाह गर्नुपर्छ। त्यसो पनि हुन्छ, बचाइदिनाले विवाह हुन्छ त? म कहाँ राजा, तिमी बाहुनकी छोरी, कसरी मिल्छ र नि? बाहुन र क्षत्रियको सम्बन्ध कसरी मिल्ने? मिल्दैन नि। प्रभु मलाई श्राप परेको छ, कचको श्राप परेको छ, देवगुरु बृहस्पति छोरा कचको श्राप परेको छ कि तिम्रो विवाह तिम्रो खानदानमा हुँदैन, क्षत्रिय वंशमा जो हुन्छ भनेर श्राप परेको छ प्रभु। त्यसो भएर हजुरले मेरो प्राण बचाएको, अब विवाह पनि हजुरले नै गर्नुपर्ने। राजाले भने यत्तिकै त विवाह हुँदैन, पिताजीसँग सल्लाह गर्ने। घरमा आए, शुक्राचार्यजीको सामने बिन्ती टक्र्याइन् देवयानीले। देवयानीले सारा वृत्तान्त बतलाइन्, प्रभु अब हामी यो राज्यमा नबस्ने, वृषपर्वाको राज्यमा हामी नबस्ने। किन? वृषपर्वाकी छोरी शर्मिष्ठाले मलाई कुवामा धकेलिदिएको, अब हामी यो राज्यको परित्याग गरिदिने। जान लागेको बेलामा वृषपर्वाले थाहा पाए। वृषपर्वाले विचार गरे, राजा बडा बुद्धिमानी हुन्थे त्यतिखेरका, पढे लेखेका बुद्धिमानी।
उनले विचार गरे, जुन राज्यमा साधु सन्त महात्मा गुरुजन हुँदैन त्यो राज्य भ्रष्ट हुन्छ, त्यो राज्य कहिले पनि फल्दैन फुल्दैन। यो हुगा गाविस, यो हुगा गाविस युग पुरुष परमानन्द गुरुको चरण यहाँ परेको छ, त्यस भएर यहाँ भक्तिको वातावरण छ। यहाँ जुन वातावरण हामीले देखियो, जुन यहाँ आनन्द छ, सारा जता गयो उतै भक्तिको वातावरण। अब अस्ति भर्खर हिजो भर्खर नै बुवाले भन्नुभयो यहाँ त चिलाउनीका रुख पनि नाच्छन् भनेपछि त्यहाँभन्दा के चाहियो र नि? रुखै नाच्ने भएपछि मान्छेको त कुरै छोड्न पर्यो होइन? यो कुरो मलाई हमेसा याद रहन्छ। यो बडा मार्मिक प्रसङ्ग हो, किनकि यहाँ कुनै साधु सन्त महात्मा ए हाम्रा गुरु हामीलाई छोडेर गयो भने त हामी अनाथ हुनेछौँ, त्यसो भएर गुरुलाई नछोड्ने, प्राणै जाओस् तर गुरुलाई नछोड्ने भनेर आज संकल्प गरी छोरीलाई सम्झाएर, बाबु तिमीले अब जे उनीहरूले भन्ने त्यो मान्ने। अब देवयानीले भनिन् मेरो एक शर्त छ, एक शर्तमा मात्रै हामीले यो राज्य छोड्दैनौँ। के शर्त? मैले अब यो ययाति राजासँग विवाह गर्ने, यिनको साथमा म जान्छु, तिम्री छोरी शर्मिष्ठा मेरो दासी बनेर आजीवन बस्ने, गुलाम भएर बस्ने। पहिला त शर्मिष्ठाले नाइ गरिन्, राजाले सम्झाए तिमीले आफ्नो बलिदान देऊ, तिमीले बलिदान दिनाले सारा पूर्ववासीहरू सुखी हुनेछ, जाऊ तिमी। पिताजीको आज्ञा मानेर आज उनी पनि दासी बनेर गइन्। कालान्तरमा देवयानीको गर्भ ठहरो, ययातिको देवयानीको माध्यमबाट दुईटा सन्तान भए, यदु र तुर्वसु। देवयानीको गर्भबाट जन्मेका दुई बालक यदु तुर्वसु, यिनै यदुको वंशमा यदुवंशी भनिन्छ नि, यिनै यदुको वंशमा भगवान कृष्णचन्द्र प्रकट हुने। र उता शर्मिष्ठाको पनि गर्भ ठहरो, केही समय बस्दा बस्दै माया प्रीति भयो अनि उनको पनि गर्भ ठहरो, उनका तीन भाइ छोरा भए, अनुद्रुयु पुरु, पुरुवंश भनिन्छ नि, पुरुवंशमै कुरुवंश हुन्छ। त ययातिका छोरा भए यदु, यदुकै वंशमा भगवान कृष्णको अवतार हुने। कसरी अवतार हुने? राजा भए, देवभाग गरेका राजा भए, देवमीढका सुरसेन भए, सुरसेनका वसुदेव नाम गरेका 10 भाइ छोरा भए, जेठा छोरा वसुदेव। यिनै वसुदेवको विवाह देवकीको साथमा, देवक राजाकी छोरी देवकीको साथमा सम्पन्न हुने र यिनै देवकीको गर्भबाट भगवान कृष्णले अवतार लिने र कंसादिक दुष्टहरूको विनाश गरेर पुनः कृष्ण राज्यको स्थापना गर्ने। राजा परीक्षितलाई संक्षिप्तमा सुनाउनु भएको राजा परीक्षितले भन्नुभयो, प्रभु यो कथा अलिकता विस्तारमा सुनाउनुहोस्, भगवानको आउने क्रम बताउनुहोस्। नवम स्कन्धलाई विश्राम गर्दै दशम स्कन्धमा श्री कृष्ण गोविन्द हरे मुरारी आज्ञां च भगवंशानां चरितं परमाद्भुतं। राजाले प्रश्न गर्नुभयो, प्रभु सूर्यवंश चन्द्रवंशको वर्णन गर्नुभयो, अब चन्द्रवंशमा प्रकट हुनुभएको कृष्णचन्द्रको वर्णन गर्नुहोस्। देवकीको विवाह वसुदेवको साथमा तय भयो। आज कंसका थिए, उनीहरूले कंससँग सल्लाह गरे, राजन अब हजुर अहिले त राजकुमार हुनुहुन्छ, हजुर राजा हुने, प्रजाहरू चल्ली बिचल्ली भएका छन्, हजुरको व्यवहारले गर्दाखेरि प्रजा दुखी भएको छ, प्रजाको अनुकूल वातावरण गर्नु पर्यो। राजाको कर्तव्य हो प्रजालाई सुखी दिनु, हजुरको कारणले सारा प्रजा दुखी छन्, त्यसो भएर यस्तो राम्रो व्यवहार गर्नुहोस् कि प्रजा हजुरको अनुकूल हुने। अब के गर्ने त?
त्यसले दुःख दियो कि भान्जीले त्यो हरियान पारो नि त्यो दुईटा केटाले त्यहाँ गहना खान रे।
कंसले विचार गरे कि देवकी आफ्नै बहिनीको विवाहमा बहिनी ज्वाइँलाई आफैले नै रथ चलाएर लैजाने।
यो त पन्थीलाई चाहिँलाने छ र कति दुःख दिएको।
विवाह सम्पन्न भयो। कंस रथमा सारथीको स्थानमा बसेर आफै नै रथ चलाउने, आफ्नी बहिनी देवकी र कंसलाई लिएर बाटोबाट जाँदै थिए। त्यही बखतमा नि आकाशवाणी भयो, जुन आफ्नै बहिनी देवकीलाई तैँले रथमा आरूढ गरेर लैजाँदैछस्, त्यही देवकीको अष्टम गर्भ तेरो काल हुन्छ, तेरो काल हुन्छ। जसै आकाशवाणी भयो, आज कंसलाई डर लाग्यो। कंसले तलवार निकाल्यो, तलवार निकालेर आफ्नै बहिनी देवकीलाई मार्न लाग्यो।
कसको छोरो हो यो?
वसुदेवजीले तलवार रोकिदिनु भयो। दाजु यो के गर्दै हुनुहुन्छ? अपराध गर्न लाउनु भएको।
सबै त्यही कसको छोरो हो?
पूतना जस्तै राक्षसीलाई हजुरले बहिनी बनाएर राख्नुभयो, यो त हजुरकै आफ्नै सागै बहिनी हो। आफ्नै बहिनीलाई नै हजुरले मार्नुहुन्छ भने त प्रजा हजुरको विपरीत हुनेछ, हजुरलाई ब्रह्महत्या लाग्नेछ। वसुदेवले सम्झाए, वसुदेव तिमीले सुनेनौ, आकाशवाणी भयो, यसको अष्टम गर्भ मेरो काल हो। वसुदेवले वचन दिनुभयो, मैले हजुरलाई वचन दिने प्रभु, बहिनीलाई छोडिदिनुहोस्, नमार्नुहोस्। हजुरलाई बहिनीको गर्भबाट जन्मिएको बालकबाट भएछ, बहिनीको गर्भबाट जन्मेका सारा बालकहरूलाई मैले अर्पण गरिदिने, आफ्नो बहिनीलाई छोडिदिनुहोस् भनेर बिन्ती टक्राउनु भयो। कंसले वसुदेवमाथि भर गर्ने, ल मैले छोडिदिएँ। कंस फर्किएर आफ्नो महलमा आयो। यसै बखतमा नारद मुनि आउनुभयो। बोल नारद ऋषिको। ऋषि आएर एउटा फुल लिनुभयो। फुल लिएर अष्टदलवाला फुल लिनुभयो। अष्टपङ्खुरीयुक्त कमलको फुल लिएर आज कंसलाई सम्झाउँदै हुनुहुन्छ, कंस तिमी त साह्रै नै बुद्धिमानी रहेछौ, मैले बुद्धिमानी ठानेको थिएँ तिमीलाई, तर तिमी बुद्धिमानी रहेनछौ है। किन प्रभु, के गल्ती गरेँ? कमलको फुल देखाए 8 पंखुडीवाला। नारदजीले भन्नुभयो, यो कमलको पंखुडीमा 8वटा पंखुडी छन्, कमलको फुलमा पहिलो कुनो अन्तिम कुनो बताइदेऊ। कसरी बताउने? अब यो फुलमा पहिलो कुनो अन्तिम कुनो कसरी बताउने? लेखेको त छैन नि। के को गर्भबाट पहिलो सन्तान कीर्तिमान वसुदेवले छोरालाई लिएर गएर कंसलाई अर्पित गरिदिए। कंसले भने, तिम्रो पहिलो बालकबाट मलाई भय छैन, तिम्रो वचन तिमीले पालन गर्यौ, मलाई विश्वास भयो, लैजाऊ। तर नारदजीले बताएको वचन याद भयो। नारदजीले बताएको वचन याद हुँदाखेरि पुनः फिर्ता गरेर बालकलाई मारिदियो। यसै गरी दोस्रो बालक, तेस्रो बालक, चौथो, पाँचवा, छठा, 6 बालकलाई मारिदियो। सातवां बालकको रूपमा स्वयं भगवान शेषनाग, शेषशाही भगवान, आज स्वयं संकर्षण भगवान देवकी माताको गर्भमा आउनुभयो। जसै देवकी माताको गर्भमा बलरामजी आउनुभयो, त्यसै गरी भगवान कृष्णले, भगवान नारायणले आज योग मायालाई आज्ञा गर्नुहुन्छ, हे योग माया, मेरो दाजु बलरामलाई देवकीको गर्भबाट उठाएर रोहिणीको गर्भमा लगेर बसालिदिनुहोस्। किन? किनकि रोहिणीको पनि घर खाली छ र मेरो दाजु शेषजीको अवतार हो, शेष सर्पको अवतार हो। कंसले मार्न भन्दै आउँछ, सर्पलाई छोए त सर्पले डस दिने नि। अब शेष मेरो दाई, मेरो बलराम दाजु, यो त शेषजीको अवतार हो। यदि कंस आयो भने रिसाएर दाजुले पहिले जो कंसलाई मारिदिनु भयो भने त मेरो लीला नै हुन पाउँदैन। त्यसो भएर अगाडिको लीला बढाउनुको लागि दाजुलाई यहाँबाट लैजानु पर्यो परदेशमा। योग मायाले वचन सुन्नुभयो। योग मायाले देवकीको गर्भबाट त्यो सप्तम गर्भलाई निकालेर रोहिणीको गर्भमा लगेर विराजित गरिदिए। बोलो संकर्षण भगवानको। आत्मा गर्भ त नष्ट भयो। अष्टम गर्भको रूपमा भगवान श्री कृष्ण आज देवकी माताको गर्भमा आउनुभएको छ। भगवान जसै देवकी माताको गर्भमा आउनुभयो, आज कंस मार्न भन्दै जान्छ तर देवकीलाई मार्न सक्दैन। देवकीको सामने जाने बित्तिकै देवकीको शरीरमा मुखारविन्दमा जुन तेज छ, त्यो तेजलाई दर्शन गर्ने बित्तिकै जो तलवार हातबाट छुट्छ, मनमा दया भाव जाग्छ। ओहो, म कति कठोर बने, मैले आफ्नै बहिनीलाई मार्न खोजेको, म कस्तो पापी रहेछु। हिजोसम्म त यस्तो भाव आएन नि, किन? यही हो परमात्माको लक्षण। सन्त गुरुजनहरूको चरणमा बस्दाखेरि ठुल्ठुला पापीहरू पनि जब गुरुजनहरूको चरणमा, साधु महात्माहरूको चरणमा जान्छन्, तिनीहरूको सारा स्वभाव बदलिन्छ, जीवन बदलिन्छ। किन? किनकि तिनीहरूको अन्तःकरणमा भगवान नारायणको प्राकट्य भइसकेको छ। गयो यता भगवानको स्तुति गर्नको लागि स्वर्गबाट सारा देवी देवताहरू हातमा फलपुष्प लिएर आज भगवानको वन्दन गर्नको लागि कारागृहमा आउँदैछन्। सबै देवी देवताहरू कारागृहमा आए र भगवानलाई वन्दन गर्दैछन्। आउनुहोस्, हामी सबै मिलेर भगवानको वन्दन गरौँ। बेला भएको सबै शुभ मुहूर्त उपस्थित भएको श्री सुखदेव भगवानले बिन्ती गर्नुहुन्छ। अत सर्वगुणोपेत काल परम शोभन यर्हिवाजन जनमरक्षम शान्तर्छ ग्रहतारकम। आज सारा प्रकृति मण्डल प्रसन्न भएको छ कि भगवान कृष्णचन्द्र अब यो वन जंगलमा आउने, बाँसुरी बजाउने, हामीलाई आनन्द प्रदान गर्ने। बभौ वायु सुख स्पर्श पुण्य गन्ध तमोद्भूते जायमाने जनार्दने देवक्यां देवरूपिण्यां विष्णु सर्वगुहाशयम्। भदौको अष्टान श्री कृष्णचन्द्र देवकीको गर्भलाई आश्रय बनाएर प्रकट हुने। आविराशे यथा प्राच्यं दिशिन्दोरे पुष्कलः। भगवान श्री कृष्णचन्द्र भदौको त्यो अष्टमीको मध्यरात्रिमा भगवान कृष्ण प्रकट हुनुभयो। बोलो भक्तवत्सल भगवानको जय हो, भक्तवत्सल भगवानको जय हो। जन्म लिनुभयो मथुरापुरीमा, जन्म लिनुभयो,
जन्म लिनुभयो, जन्म लिनुभयो, मथुरापुरीमा जन्म लिनुभयो।
साथमा नन्द बाबा आज खुसीको ठेगाना छैन। नन्द बाबा दौडिँदै आउनुभयो, सबैलाई खबर गर्नुभयो। सबैलाई खबर गर्दै गर्दाखेरि आज सब पूर्वासीहरू नन्द बाबाको घरमा आए।
सम्पूर्ण भक्तजनहरू आफ्नो आफ्नो ठाउँमा सबैजना बसिदिनु एकछिन
होइन, हाम्रा भगवान ढाका टोपी लाएर
बस बस। नन्द बाबाले सबै ठाउँमा घुमाउनुहुन्छ, त्यही आफ्नो आफ्नो ठाउँमा बसौँ सबै।
भक्तवत्सल भगवानको जय हो। ल कृष्ण भगवानलाई यहाँ यज्ञ मण्डपमा ल्याउनु पर्यो, भित्र ल्याउने, भित्र ल्याउने कृष्ण भगवानलाई। आहा, कति राम्रा कृष्ण पनि ढाका टोपी लगाएर आएको।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की,
जय कन्हैया।
आनन्द भयो मनमा, आनन्द भयो मनमा, कृष्णजीको जन्म आनन्द भयो मनमा, आनन्द भयो मनमा, कृष्णजीको जन्म आनन्द भयो मनमा, आनन्द भयो मनमा।
श्री कृष्णको जन्म आज गोकुलमा, भदौको अष्टमी मध्यरातमा श्री कृष्णको जन्म आज गोकुलमा। बोलो कृष्णचन्द्र भगवानको, बालकृष्ण भगवानको, बोलो भक्तवत्सल भगवानको। र हाम्रो गोकुलको आँगनमा नाच्यो छम छम नन्दलाला। बोलो भक्तवत्सल भगवानको। ल कृष्ण जन्म भयो, कृष्ण।
हरे कृष्णजीको जन्म भयो आधी रातैमा। हरे कृष्णजीको जन्म भयो आधी रातैमा। शङ्ख चक्र गदा पद्म चारै शङ्ख चक्र गदा पद्म चारै हातैमा, हरे शङ्ख चक्र गदा पद्म चारै।
पादारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव।
भने पनि हुन्छ।
हरे चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। हरे चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। आफूभित्र प्रभुको वास, दुनियाँलाई बाहिरैको छ आशा। दुनियाँलाई बाहिरैको छ आशा।
कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनै। जय हो। 1600 गोपेलीमा राधिका हुन् ज्योति, 1600 गोपेलीमा राधिका हुन् ज्योति, राधिकाले कृष्णजीलाई औँठी दिए भेटी, राधिकाले कृष्णजीलाई औँठी दिए भेटी। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ
बलराम कृष्ण बलराम कृष्ण बलराम जय वृन्दावन धाम। कृष्ण बलराम कृष्ण बलराम कृष्ण बलराम जय वृन्दावन धाम। कृष्ण बलराम कृष्ण बलराम कृष्ण बलराम जय वृन्दावन धाम। बुझिन मैले जम्मै तिम्रो लीला जम्मै, बुझिन मैले जम्मै तिम्रो लीला,
बुझिन मैले जम्मै तिम्रो लीला जम्मै। बुझिन मैले जम्मै तिम्रो लीला जम्मै, बुझिन मैले जम्मै तिम्रो लीला जम्मै, बुझिन मैले जम्मै तिम्रो लीला जम्मै, बुझिन मैले जम्मै तिम्रो लीला जम्मै।
हरि मत प्रभु तिम्रो संसारमा हे सन्तान थरी थरी, प्रभु तिम्रो संसारमा सन्तान थरी थरी, कल्पनामै हराउँछु म त घरि घरि, एका जाने हो थाहा छैन, ए थाहा छैन थाहा छैन, नगइने भए छैन, कहाँ जाने हो थाहा छैन, नगइने भए छैन, कहाँ जाने हो थाहा छैन, नगइने भए छैन, कहाँ जाने हो थाहा छैन।
नगइने भए छैन, कहाँ जाने हो थाहा छैन, नगइने भए छैन, कहाँ जाने हो थाहा छैन, थाहा छैन।
हरि केही पनि रहन्छ यो संसारमा, ए केवल आत्मज्ञान, केही पनि रहन्छ यो संसारमा केवल आत्मज्ञान। आखिरमा यो पनि माटो सरी हाडछालाको ज्यान, एकै पनि रहन्छ या मेरो या मेरो या मेरो, तिम्रै सेरो फेरो, केही पनि रहन्छ या मेरो,
तिम्रै सेरो फेरो, केही पनि रहन्छ या मेरो, तिम्रै सेरो फेरो, केही पनि रहन्छ या मेरो।
हरि भज्न सकेनौँ हामीले, कलि बस्यो सबैको मुखमा। जीवन पानीको फोका, राम राम भन्नु अमूल्य यो मौका।
म त फुल फुल फुलको बारीमा। हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
राम वनमा छैनन् वनमा,
छैनन् वनमा,
छैनन् वनमा,
यही छन् राम
मनमा, छैनन् वनमा।
ढोका खोल राम भक्ति आइन, ढोका खोल राम भक्ति आइन, ढोका खोल राम भक्ति आइन, ढोका खोल राम भक्ति आइन। सगै जम्ला पारी वारी, सगै जम्ला पारी वारी आउन राधे, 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 राधे राधे काली खोला जमुना पारी राधे काली। राम राम जाउँदै जाउँ अब रामकै भर, राम राम जाउँदै जाउँ घर, अब रामकै भर, राम राम जाउँदै जाउँ घर, अब रामकै भर, राम राम जाउँदै जाउँ घर। अब राम